भयो, किन यसरी आत्तिँदै मेरो हात तान्नु भएको?
माफ गर बहिनी, पछाडिबाट त मेरो बुढी जस्तो देखेँ त्यही भएर तानेको।
आफ्नो बुढी जस्तो लाग्यो भन्दैमा जसलाई मन लाग्यो त्यसलाई जहाँ पाए त्यहीँ हात समातेर तान्ने? मान्छेले देख्यो भने मेरो इज्जत के हुन्छ थाहा छ तपाईँलाई? जङ्गलमा आएको मान्छेलाई पछाडिबाट आएर चान्स मारिहाल्नुपर्छ।
मलाई माफ गर बहिनी, मैले त्यस्तो नजरले हेरेको होइन। म पनि एउटा तिम्रो दाईको उमेरको मान्छे हो, मलाई दाई सम्झेर माफ गरिदिउ न बहिनी।
म तिम्रो दाइ जस्तो मान्छे हो, मलाई माफ गर भन्न अलिकति पनि लाज लाग्दैन? गाउँमा पनि यस्ता पापी स्वभावका मान्छेहरू हुँदो रहेछन् भने।
के भयो बहिनी, किन यस्तो जङ्गलमा दुईजना मात्रै बसिरहेको?
हेर्नु न हजुर, उहाँले मलाई पछाडिबाट च्याप्प हात समात्नुभयो, किन यस्तो गर्नुभएको भन्दा आफ्नै बुढी जस्तो लागेर भन्नुभयो।
होइन गोली दाइ, तपाईँलाई अलिकति लाज लाग्दैन? घरमा त्यति राम्री भाउजू हुँदाहुँदै घरको बुढी छोडेर यसरी बाहिर बाहिर हिँड्दा तपाईँलाई गाउँ समाजले के भन्छ? तपाईँ त बाहिर हेर्दा मात्र सोझो रहेछ, मन त अँगार जस्तै कालो रहेछ नि तपाईँको त। यो कुरा भाउजूले थाहा पाउनु भयो भने के हुन्छ, विचार गर्नु भएको छ तपाईँले?
म कस्तो मान्छे हो भनेर तिमीले त थाहा छ त। मेरो बारेमा तिमीलाई सबै कुरा थाहा हुँदाहुँदै पनि तिमीले पनि मलाई यस्तो सोच्यौ है। मैले बिचरा यो बहिनीलाई यस्तो गलत नजरले हेरेकै छैन।
चुप लाग्नुहोस् तपाईँ। यो कुरा भाउजूले थाहा पाउनु भयो भने के हुन्छ? बरु यो कुरा हामी तिनैजनामा गुपचुप पार्नुपर्छ। भइगयो नानी, एकचोटि दाइले जानेर नजानेर गल्ती गरिहाल्नु भयो, एकचोटिलाई माफ गरिदेऊ। ल दाइ, धेरै नबोलिकन खुरुक्क उसँग माफी मागेर आफ्नो बाटो जानु।
बहिनी, मैले जानी नजानी गल्ती गरिहालेँ, मलाई आफ्नै दाई सम्झेर माफी देऊ न एकचोटिलाई। अबदेखि मैले तिमीले मात्र होइन बहिनी, कसै चेलीले मैले यस्तो गलत नजरले हेर्ने छैन।
तपाईँ मान्छे हेर्दा त्यति सोझो इमान्दार देखिनुहुन्छ नि, आफ्नो बानी व्यवहार पनि त्यस्तै बनाउनुहोस्, अनि मात्र तपाईँलाई गाउँलेले राम्रो भन्छन्। मलाई जस्तै जङ्गलमा आएर अर्काको बुढीको हात नसमात्नुहोस्। मैले एकपटकलाई आफ्नै दाइ जस्तो सम्झेर माफी दिएँ।
धन्न दाइ, म बेलैमा आएर तपाईँ बच्नुभयो, नत्र पुलिस चौकीको चिसो हावा खानु पर्थ्यो। ल ल दाइ, घरतिर जानुहोस्।
अहिले म गएँ, तर यो कुरा कसैले बाहिर थाहा नहोस् है।
नानी लौ पैसा, तिमीले हामीले भनेको कुरा मानिदिएकोमा धेरै धेरै धन्यवाद, तर यो कुरा कसैलाई नभन है।
यदि यो कुरा मेरो बुढोलाई र गाउँलेलाई थाहा भयो भने मलाई गाउँबाटै निकाल्छन्। त्यसैले बिन्ती छ, यो कुरा कसैलाई नभनिदेऊ ल।
ल ल तपाईँहरू ढुक्क बन्नुहोस्, म यो कुरा कसैलाई पनि भन्दिनँ। तर दिदी, हामीले आफ्नो लुगा लगाउँदा हुन्छ होला नि अब।
हुन्छ हुन्छ, उता जङ्गलमा गएर दुवैजनाले आफ्नो लुगा लगाएर आऊ।
तिमीले फेरि मान्छे राम्रोसँग हेर नि, मेरो बुढो फेरि पनि फर्केर आउन सक्छन्।
ल ल तिमीहरू ढुक्क भएर जाऊ, म हेरिहाल्छु नि को आउने को नआउने।
ल हुन्छ,
धन्न बाँच्यो यार, आज यो बहिनी बाटोमा नभेटेको भए त बिजोग हुने रहेछ नि। अब चाहिँ मजा आउने भयो। अलि छिटो छिटो गरेर आउन हो, जानलाई हतार भइसक्यो।
ए ल ल आएँ, एकछिन बस न।
यो जङ्गलतिर डेटिङ बस्ने काम क्यान्सल, बरु होटेलतिर जानु पर्यो। ए तिमीहरू आयो?
आएँ। ल ल म पनि जान्छु, ढिला पनि भयो। उता फेरि ठुलियामा मलाई कुरेर बस्नु भएको होला। म त तपाईँहरूले हतार हतार बाइक रोकेर सहयोग गर भन्नुभयो, त्यसैले सहयोग गर्न आएकी। ल म पनि गएँ अब।
अब हामी पनि जाने होइन त मायालु?
ए छाड्नुहोस्, जानी नजानी भन्दा पनि म आज अफिस नगई टाउको दुखेको बहाना पारेर घर जान्छु। बुढाले शङ्का गर्न थालेका छन्, फेरि अफिस कता हो भनेर खोज्दै हिँड्यो भने बर्बाद हुन्छ। आजलाई तिमी आफ्नो बाटो जाऊ, म आफ्नो बाटो जान्छु।
एकैछिन बसेर रमाइलो गरेर गए भइहाल्थ्यो नि, बेकारमा किन आत्तिनु?
तिमीसँग कति रमाइलो गर्ने, झन्डै बुढाले थाहा पाएका, कस्तो भाग्यले बाँचियो। चुप्प लागेर जाऊ, म पनि घर जान्छु।
हे हातमा आएको माल फुत्क्यो नि, एउटालाई बचाउने चक्करमा अर्को झन् क्या च्वाक्ती बिजोग भयो।
होइन, खासमा मेरो बुढी चाहिँ गई कहाँ अनि मेरो कतै म पो झुक्किएको हो कि, कस्तो तनाव पाऱ्यो भने। होइन, आजभोलि मेरो बुढीलाई के भएको होला, साह्रै टेन्सन पो दिन थाल्यो त। अब म यसको पछि लागु कि घरमा गाई बस्तीको धन्दा गरौँ, यस्तो दिमाग खराब गरिरहेको छ मैले, के भएको खै।
गोठे बाबु, कहाँ पुगेर आउनुभयो?
हजुर भाउजू,
हेर्दा त पिरमा जस्तो देखिनुहुन्छ।
के भनौँ के नभनौँ, भनौँ भने आफ्नै बुढीको कुरा भाउजू, अब तपाईँलाई नभनौँ भने मेरो मनले मान्दैन।
किन, के भएर बाबु भन्नुहोस् न। म त तपाईँको हरेक दुःख सुखमा काम लाग्ने मान्छे पो त। मलाई भन्दा मैले केही सल्लाह पो दिन सक्छु कि।
आजभोलि मेरो बुढी त्यो मुख्यको छोरा सन्तोषसँग अलिक बढी लसपस भएको छ भाउजू। सायद त्यही कारणले होला भाउजू मेरो बुढीलाई अफिस लाने र ल्याउने पनि गर्छ अरे। मेरो बुढी खालि झर्केर मात्र बोल्छ। आजभोलि घरको काम पनि सघाउन छोरी। बाटोमा घाँस लिएर आउँदै थिएँ, ती दुईजना बाइकमा गइरहेको देखेँ, पिछा गरेको। त्यो सन्तोषे र एउटा नयाँ केटी मेरो बुढीको जस्तै कपडा लाएर त्यहाँ जङ्गलमा बसिरहेको रहेछ। गएर च्याप्पै हात छोपेको त्यो केटीले त मलाई के के भन्यो भने भाउजू, अनि माफी मागेर आएको। त्यो बुढीको कारणले मेरो गाउँभरि बेइज्जत होला जस्तो छ। अब के गर्ने होला भाउजू?
अब तपाईँको बुढीको बानी व्यवहार सारा गाउँलेलाई थाहा छ बाबु। तपाईँ गलत कि बहिनी गलत गाउँलेले छुट्याइहाल्छ नि। तपाईँ केही पिर नगर्नु बाबु, तपाईँको साथमा हामी छौँ। ती बहिनी पनि के भएको हिँड्नु कुन्नि? तपाईँ जस्तो सोझो र इमान्दार मान्छेसँग ती बहिनीले कि त बिहे नै नगर्नु, बिहे गरेपछि त राम्रोसँग घर गरेर खानु नि।
त्यही त भने भाउजू, त्यसले मलाई सम्झाउने बुझाउने बेलामा त्यसको यस्तो छ हालत, यस्तो व्यवहारले कसरी घरबार चल्ला, कसरी जिन्दगी चल्ला भाउजू? म त साह्रै तनावमा छु।
तपाईँ पिर नगर्नु बाबु। त्यो बहिनी भनाउँदै छ नि, जुन दिन चाहिँ अरूसँग लागेको दरिलो प्रमाण भेटिन्छ त्यो दिन हामी सारा गाउँले बैठक बसेर कि त वार कि त पार गर्नै पर्छ। यसरी त घरबार चल्दैन नि बाबु।
तपाईँले ठिक भन्नुभयो भाउजू, सधैँभरि यो दुनियाँको कचो सहेर कसरी बस्नु, बरु एक्लो जिन्दगी ठिक भाउजू।
बाबु, यसरी आवेशमा आएर भइरहेको सम्बन्ध बिगार्नुभन्दा सुधार्नुतिर लाग्नुपर्छ। यस्तो कुरा तपाईँ हामी फेरि बसेर गरौँला। प्युठानदेखि छोरी आउने भन्दै थिए, किन ढिला गरी? म उसैलाई खोज्न हिँड्दै थिएँ। ल बाबु, अहिले मलाई हतार छ, जान्छु है।
हुन्छ भाउजू, राम्रोसँग जानु होला।
ओहो साथी, त मेरो गाउँमा कसरी?
ए तेरो गाउँ नि यही हो मुला, मलाई के थाहा त?
अनि त कसरी आइस नि मेरो गाउँमा?
के कारण ल्याउनु साथी? सहरबाट तेरो गाउँमा सरुवा भएर आएको नि।
ए एकदमै राम्रो भएछ नि, यहाँको वडा अध्यक्ष त मेरो बाउ हो नि। ल अब मेरो घरमा हिँड, घरमा नै बसौँला, बाबासँग नि कुराकानी हुन्छ। अनि हामी सँगै भएपछि त गाउँमा त दह्रो मोज हुन्छ नि, के कसो साथी?
अब सँगै भइसकेपछि त काम सँगसँगै मोज पनि भइहाल्छ नि केटा। ल जाउँ हिँड।
ल ल जाउँ न त, तँलाई भोक पनि लाग्यो होला, घरमा गएर खाजा खाएर कुरा गरौँला है त।
होइन के भयो, किन यसरी बाहिर सुतेछ? ए बुढी के भयो, उठ, के भयो, किन सुत्यो यसरी बाहिर?
अफिस जाँदा जाँदै साह्रै टाउको दुख्यो, त्यही भएर यहाँ आएर सुतेको थिएँ।
ए हो र, अनि यति चिसोमा बाहिर किन सुतेको त नि? भित्र गएर सुतेको भए हुन्थ्यो त। अनि बिहान म घाँस काट्न जाँदा त ठिकै थियो त, अलि बढी भएको छ भने बरु हस्पिटलतिर जाउँ न।
आज मात्रै यसरी टाउको दुखेको के बुढा, टाउको दुख्ने बित्तिकै हस्पिटल जानु हुँदैन क्या। आजको दिन आराम गर्नु पर्यो, भोलि पनि यस्तै दुखिरह्यो भने हस्पिटल जानु पर्ला बुढा।
अनि तिमीले केही खानेकुरा खायो कि नै त?
अफिस जानुभन्दा अगाडि त खाएको हो, अहिले त केही खानु मन छैन बुढा, धेरै गाह्रो भएको छ, म एकछिन सुत्छु है।
ल ल हुन्छ, तिमी सुतेर एकछिन आराम गर्दै गर, म पारी भाउजू कहाँ गएर दबाई छ कि लिएर आउँछु, तिमी एकछिन आराम गर्दै गर है।
भाउजू चामल केलाउनु लाग्नु भयो?
चामल केलाउनु लाग्यो बाबु, तपाईँ त खाना खाइसक्नु भयो होला।
कहाँ खानु छैन नि।
बस्नु न बाबु, खाना खाऊँ भने भर्खर चामल बनाउँदैछु, चिया खाऊँ न त है।
हुन्छ नि भाउजू।
छोरी,
हजुर।
त्यहाँ भित्र खोपामा चिनी र चियापत्ती छ, दुईटा चिया बनाएर लिएर आऊ त। अनि बाबु के काम गर्नलाई आउनुभयो त नि?
हेर्नु न भाउजू, अघि बुढी अफिस जाँदा सन्तोषीसँग गएँ भन्ने शङ्का गरेँ, पिछा गरेर गएँ, अर्कै रहेछ। म झुक्किएछु। घाँस लिएर आउँछु भन्दा बुढी बिमारी भएर बाहिर सुतिरहेको रहेछ।
ए हो र बाबु, अघि हजुर झुक्किनु भएको त बहिनी बिरामी हुनलाई पो रहेछ है। हामी पनि के के सोचौँ के के सोचौँ। अनि बाबु खासमा बहिनीलाई के भएको रहेछ?
खै भाउजू, हिँड हस्पिटल जाऊँ भन्दा पनि टाउको दुख्या मात्र भन्छे, आफ्नो भने मन आत्तिएर कस्तो, त्यही भएर तपाईँसँग टाउको दुखेको औषधि छ कि भनेर माग्न आएको।
कहिलेकाहीँ त टाउको यत्तिकै पनि दुख्छ बाबु, टाउको दुख्यो भन्दैमा आत्तिनु पनि हुँदैन। मसँग एउटा दुइटा सिटामोल होला, त्यो लिएर जानु न।
हुन्छ भाउजू, आजलाई सिटामोल लगेर खुवाउनु पऱ्यो, भएन भने भोलि चाहिँ हस्पिटल लानु पर्यो।